यसमा पेनहरू राख्नलाई, ब्रसहरू राख्न मिल्छ। यो सजावटको लागि एकदम राम्रो बेस्ट हो। कसैलाई गिफ्ट दिन पनि मिल्यो। यो फुलदानी हो, फुलहरू राख्न मिल्यो। यसमा पेनहरू राख्न, यता सजाउनको लागि अफिसहरूमा यसो टेबलहरूमा राख्ने। चुरादानी भयो, यहाँ चुराहरू झुन्डाएर राख्ने, सजावटको लागि एकदम राम्रो भयो।
Photo frame.
यो फोटो फ्रेम भयो, यसमा अब फोटो फ्रेम राख्न भयो। अनि यसमा प्रमाणपत्रहरू, यो खासमा फोटो फ्रेम भन्दा पनि प्रमाणपत्रको साइजको बनाएको छ अहिले यसलाई, किनकि सहभागीहरूलाई प्रमाणपत्रको फ्रेम खर्च नहोस्, यसै हामीले नै प्रमाणपत्रको लागि फ्रेम बनाएर हामीले नै उ गर्नु, यहीबाट यो सदुपयोग गरौँ, खर्च नगरौँ भन्ने हिसाबले यो बनाएको हो। लैजाने डाली हो। यो सुरुमा अहिले यहाँ सहभागीहरू नयाँ भयो, बेसिक लेभलको सिकाउँदाखेरि यत्तिको भएको हो। यो फिनिसिङ हुँदाखेरि र यसमा मेहनत गर्यो भने लास्टमा यो हात फिनिसिङ भयो भने लास्टमा योसम्म बनाउन सकिन्छ भनेर मैले एउटा उदाहरणको लागि यहाँ देखाउनको लागि लिएको। यो ट्रे चिया हिँड्नको लागि कप उसको लागि।
सबै आइहाल्यो के रे। केले बङ्गाउनु भयो होला यो? हातैले बङ्गाएको हो?
हजुर
मायाको चिनो लेखेको छु अनि welcome, ए डोरीबाटै हो, यो डोरीबाटै लेखेको छ।
हजुर
यसरी मन्दिर समातेर लैजानको लागि एकदम बेस्ट। हजुरहरूले यो लगेर जानु भने हजुर सबैको नजर हजुरको हातमा हुन्छ। यो छ। अनि यो डोरीको एकदम ऊ छ, यो एकदम टिकाउको लागि यो डोरी हो, यो चोया रसी। अनि राम्रोको लागि चाहिँ यो हुन्छ। यो डोरीको चाहिँ एकदम राम्रो, त्यो जस्तो टिक्दैन। तर यो हुन त अब 20-30 वर्ष भइहाल्छ, 20-30 वर्ष 50 वर्ष अब सुसार गरेर एकदम। म त यो क्षेत्रमा लागेको त कति मैले 67 सालदेखि हो, 67 सालमा सिकेँ।
हजुर।
त्योबाट 2 वर्ष जति गरेँ, त्यसपछि बाहिर गएर अनि अहिले आएर 3 वर्ष भयो कन्टिन्यू गरिरहेको छु यसलाई। म अबुधाबी गएर अहिले यो 8 वर्ष बसेँ म अबुधाबी, र अनि अहिले आएर यसलाई प्राथमिकता दिइरहेको छु।
कति वर्ष विदेशमा कति वर्ष बस्नुभयो? कुन देशमा नि?
सिप आफूले पनि सिकाऊ र अरूलाई पनि सिकाऊ भन्ने उद्देश्यले यो जस्तै सिप सिक्यो भने खाली बस्नु पर्दैन, एक एक सेकेन्डको पनि महत्त्व हुन्छ भन्ने हिसाबले सिप सिक्न एकदमै जरुरी छ। म सिगाना दुईचोटि गएँ, अनि पर्वत अस्ति 15 दिनको दिएँ, बागलुङ कारागारमा 15 दिन दिएँ, छिस्ती गएँ 1 महिना, अनि रेसामा दिएँ दुई ठाउँमा बैनथानमा दिएँ, अनि नुनथलामा दिएँ, अनि अक्षत्य दिएँ। मैले धेरै ठाउँमा दिइसकेँ। मैले लगभग 600जना सहभागीलाई तालिम दिइसकेँ।